The most awaited हिरोको एक्सट्रिम 125 R, त्यो पनि नयाँ कलर भेरिएन्टमा फेरि पनि आइसकेको छ हिरो ज्ञानेश्वरमा। एफआई भर्जनमा आएको यो जुन सिङ्गल च्यानल एबिएसमा पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ ब्युटिफुल कलरमा आएको छ, कलर भेरिएन्टहरू पनि टन्नै रहेको छ। न्यु इयर अफरमा 125 R चढ्दाखेरि तपाईँले के थाहा पाउन सक्नुहुन्छ, 6,000देखि 1 लाखसम्मको डिस्काउन्ट। क्यास डिस्काउन्ट चाहे पनि आउनुहोस्, फाइनेन्स चाहे पनि आउनुहोस्, होइन हजुरहरूले एक्सचेन्जमा फाइनेन्स चाहे पनि हिरो ज्ञानेश्वर आउनु सक्नुहुनेछ। न्यु इयर अफरमा आयो नयाँ variant Xtreme 125 R। Yes guys, finally the wait is over। के त भन्दाखेरि एक्सट्रिम 125 R त्यो पनि नयाँ कलर भेरिएन्टमा आइसकेको छ है। देख्न सक्नुहुन्छ ब्युटिफुल बाइक रहेको छ। 125 सिसी सेगमेन्टमा यतिको राम्रो डिजाइन त कुनै बाइकको पनि कुनै कम्पनीको पनि नहोला है, विचार गरी हेर्नुहोस् है। Welcome back to another exciting episode of Nepal On। I hope सदा सन्चै हुनुहुन्छ होला र म पनि आदिसम्म सन्चै छु। थम्बनेल टाइटल अनुसार एक्सट्रिम 125 R जुन तपाईँको सिङ्गल सिटमा देख्न सक्नुहुन्छ, यो ब्लू कलर फिनिसिङमा ब्ल्याक कलर टचमा आइसकेको छ है। होइन अब यो कलर मन पर्दैन भने हजुरहरूलाई यो टाइपको नियन टाइपकोमा ग्रिन कलर फिनिसिङमा पनि रहेको छ, देख्न सक्नुहुन्छ। यो पनि तपाईँहरूले आफ्नो पाउन सक्नुहुन्छ। प्राइस पोइन्टको हिसाबमा 3,22,900 रहेको छ र कि चाहिँ तपाईँले यस्तो पाउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ डिजाइन त कुरै नगरौँ एक्सट्रिम 125 आरको जुन सर्वाधिक लोकप्रिय रहेको छ र 125 सिसी सेगमेन्टमा फेरि पनि भन्न चाहन्छु हिरोले हेर्छ है केलाई त मिडल क्लास फ्यामिलीहरूलाई है, त्यही भएर यो कलर अप्सन पनि रहेको छ। होइन अब ब्ल्याक चाहियो भने ब्ल्याक पनि रहेको छ र अलिकति पुरानोमा सिल्भर कलर टचअपमा यो ट्रिपल कलर फिनिसिङमा देख्न सक्नुहुन्छ यो पनि रहेको छ है। र होइन अब सिङ्गल सिटमै तपाईँहरूलाई चाहियो भनेपछि यो पनि अभाइलेबल छ ब्ल्याक कलर टचअपमा है। र यसको मैले प्राइस भनिहालेँ 3,22,900 रहेको छ भने हिरो ज्ञानेश्वर यो भइ नै हाल्यो। तपाईँको सोरुम पनि हाम्रो नजिकै रहेको छ, काठमाडौँको कोर सिटी एरिया हो यो, देख्न सक्नुहुन्छ ज्ञानेश्वर चोक यही नै भइहाल्यो। सिधा जान्छ भने तपाईँ रातो पुल पुग्न सक्नुहुन्छ, यतापट्टि मैदेवी, माथि त नक्सल भइहाल्यो है। हिरोको ज्ञानेश्वरको यत्रो ठुलो बोर्ड देख्न सक्नुहुन्छ। ग्रिन ल्यान्ड अटो इन्टरप्राइजेस हिरोको कुनै पनि प्रिमियम प्रडक्टहरू हजुरले लिन जान चाहनुहुन्छ भने लिन जान सक्नुहुन्छ। क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्जमा फाइनेन्स भनेपछि अहिले न्यु इयर अफरमा तपाईँले 6,000देखि 1 लाखसम्मको डिस्काउन्ट पाउन सक्नुहुन्छ। स्क्रैच कार्ड कुपन के थाहा तपाईँलाई पर्न सक्ला कि 3,22,900 यसको प्राइस पनि रहेको छ भने यसमा तपाईँलाई 1 लाखसम्म पऱ्यो भने त कति पर्न आयो त 2,22,900 है। विचार गरी हेर्नुहोस् है। र सर्भिस सेन्टर पार्ट्सको लागि एबिलिटी लागेको पनि हाम्रो यहीँ सँगै नजिकै दुई पाइला सँगै रहेको छ यसको हाम्रो हिरो ज्ञानेश्वरको सोरुमको सर्भिस सेन्टर है। फर्स्टमा म तपाईँलाई अलिकति देखाउन चाहँदाखेरि देख्न सक्नुहुन्छ डिआरएल टाइपको यहाँ दिएको छ, नम्बर प्लेट तपाईँले यहाँ राख्न सक्नुहुन्छ। फिट एन्ड फिनिसिङ यो फाइबर क्वालिटीको मच बेटर छ, डुअल टोन कलर रहेको छ। बाटोको प्रेजेन्स है, मेनली तपाईँ यदि के गरेर यङ्स्टर हुनुहुन्छ चलाउँदै हुनुहुन्छ भने अलिकति कसैको नजर चाहिँ पर्छ है, किनभने अलिकति बल्की लुक मात्र पनि होइन कि यसको डिजाइनै अलिकति सही रहेको छ है। देख्न सक्नुहुन्छ डुअल टोन कलर फिनिसिङ पाउन सक्नुहुन्छ टपमा, यहाँ मुनि पनि तपाईँको प्रोजेक्टर हेडलाइट टाइपको रहेको छ, एबिएस तपाईँले पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। क्यालिपर चाहिँ तपाईँको नर्मलै रहेको छ, तपाईँको इन्जिन गार्ड पनि यहाँनिर पाउन सक्नुहुन्छ, किक तपाईँले पाउन सक्नुहुन्छ र यो डिजाइनहरू चाहिँ देख्न सक्नुहुन्छ। यसमा पनि तपाईँको अलिकति एरोडाइनामिक डिजाइन रहेको छ पछाडिबाट हेर्दाखेरि। एक्जस्ट पाइपमा पनि तपाईँको सिल्भर कलर टचअप राखेको छ, यो पनि फुल मेटलको रहेको छ। फुटस्टेपको क्वालिटी फिनिसिङ पनि मच बेटर छ। हिरोको ब्रान्डिङ यहाँ पाउन सक्नुहुन्छ। एक्सट्रिमको जुन तपाईँको एक्स लेखेको छ यो ग्लसी फिनिसिङमा ब्लू कलर र सिल्भर कलर टचअपमा यो पनि बवाल रहेको छ, देख्न सक्नुहुन्छ। यो क्वालिटी फिनिसिङ पनि मच बेटर नै रहेको छ भने ग्राब ह्यान्डल पनि तपाईँ ब्लू कलरको पाउन सक्नुहुन्छ है। र अब यो होइन अब ग्रिन कलर चाहिन्छ भने यो पनि अभाइलेबल छ, देख्न सक्नुहुन्छ ग्रिन कलर यहाँ टचअप र ग्राब ह्यान्डल पनि ग्रिन कलरको टचअप यहाँनिर पाउन सक्नुहुन्छ भने चाबी त मैले भनिहालेँ प्रिमियम सेक्सनमै गरिन्छ, वेबभन्दा अलिकति राम्रै छ जस्तो लाग्छ अरू कम्पनीको दाजेमा, किनभने 3,22,900मा हामीले यो पाइरहेको छ भने किन नकिन्ने त है। देख्न सक्नुहुन्छ यो मडगार्डको क्वालिटी फिनिसिङ पनि दामी नै छ। तपाईँले यसमा चाहिँ नम्बर प्लेट होल्डर भइहाल्यो, यहाँ पनि अलिकति सानो एउटा तपाईँको रिफ्लेक्टर टाइपको लाइट दिएको छ, जुन तपाईँको यो ब्लिङ्कर छ यो पनि तपाईँको देख्न सक्नुहुन्छ फ्लेक्सिबल नै रहेको छ, जसले गर्दाखेरि ल यताउति पछाडिपट्टि जाँदाखेरि तपाईँ कहीँ धसिनु भयो भने भाँच्न सक्ने सम्भावना पनि एकदम कम्ती रहेको छ भने यहाँ पनि फुल्ली एलइडी पाउन सक्नुहुन्छ। हिरोको ब्याजिङ यहाँ भइ नै हाल्यो। साइड गार्ड है, मेन कुरा यसमा देख्न सक्नुहुन्छ फुटस्टेपको क्वालिटी मात्र पनि होइन कि साइड गार्ड पनि पाउन सक्नुहुन्छ। र 3,22,900मा तपाईँले एरोडाइनामिक डिजाइन जुन नेकेड सिरिज टाइपको भाइबको तपाईँलाई बाइक चाहिएको छ भने यो पर्फेक्ट अप्सन हुनसक्छ है। सिङ्गल पिस ह्यान्डल बार भइ नै हाल्यो र यसमा OBD2 sensor पनि भइहाल्छ, जुन तपाईँको अहिलेको हट एन्ड ह्यापनिङ इन्डियामा चलिरहेको नै हो। र अरूभन्दा पनि मलाई राम्रो लाग्ने यसको सिटको कुसनिङ है एकदम पर्फेक्ट छ है। अलिकति लङ ट्राभल गर्दाखेरि चाहिँ स्पिड सिटमा अलिकति गाह्रो हुन्थ्यो प्लेनलाई, तर अब होइन अहिले त सिङ्गल सिटमा पनि आएको छ, आफ्नो यसो फ्यामिली मेम्बरहरूलाई लेडिजहरूलाई पनि राख्न पनि अलिकति सजिलो भन्ने कुराहरू है। देख्न सक्नुहुन्छ यसमा तपाईँले ब्लुटुथ पनि पाउन सक्नुहुन्छ भने यसमा तपाईँले यो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अलिकति सानो छ तर यो एलइडी डिजिटल नै हो, यसले गर्दाखेरि पनि अलिकति राम्रो देखिन्छ भन्ने कुराहरू है। आउनुहोस् एकचोटि भिजिट गर्न तपाईँहरूलाई चाहेको छ भने। र फर्स्टमा तपाईँलाई मैले भनिदिइहालेँ 6,000देखि 1 लाखसम्म पनि तपाईँले पाउन सक्नुहुन्छ कि।
त्यसमा पनि तपाईँलाई अब डिस्काउन्ट चाहिए पनि नेपालहरू हेरेको भनेर भन्नुहोस्, पर्सनली मैले फोन नम्बर राखिदिइ नै दिएको छ, आउनुहोस् एकचोटि भिजिट गर्नलाई, उहाँलाई फकाउनुहोस् एकचोटि। अलिकति तपाईँलाई कुनै पनि पुरानो संसाधन दिएर नयाँ लानुहुन्छ भने पनि त्यसमा पनि एक्स्ट्रा भ्यालुएसन तपाईँलाई 5-10 हजार भइ नै हाल्छ र क्यास डिस्काउन्टमा पनि तपाईँलाई 5-10 हजार उहाँले दिन्छु भनेर भन्नुभएको छ है। स्क्र्याच कार्डको पनि भइ नै हाल्यो। नागरिकताको भरमा पनि तपाईँले यो सर्भिस सेन्टरसँगै भएको यो हाम्रो हिरोको ज्ञानेश्वरमा नागरिकताको भरमा तपाईँले एक्सट्रिम 125 आर आफ्नो बनाउन सक्नुहुन्छ भने इन्जिनको बारेमा कुरा गर्नुपर्दाखेरि 11.4 पावर रहेको छ, 10.5 newton meter of torque भइहाल्यो, एयर कुल्ड 4 स्ट्रोक इन्जिन भइहाल्यो, 24.7 सिसीको यो इन्जिन, एफआई ओबिडी सेन्सर भइ नै हाल्यो र प्लस यसमा सस्पेन्सन 37 एमएमको रहेको छ, जुन हाम्रो नेपालको बाटोको लागि ठिकै हो जस्तो लाग्छ। पछाडि मोनोसक हाइड्रोलिक प्री एडजस्टेबल पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। यो पनि मच बेटर नै छ, सायद मेरो विचारमा यति नै ठिक छ है। र चेनको क्वालिटी फिनिसिङमा पनि तपाईँको चेन कभरमा पनि देख्न सक्नुहुन्छ, यो एउटा टिकटको दिएको छ, यो पनि मच बेटर भइ नै हाल्यो है। र प्लसमा फ्रन्टमा तपाईँले हामीले त्यसमा के पाउन सक्छौँ त, फ्रन्टमा हामीले यहाँ डिस्क चाहिँ पाउँछ, मैले भनि नै हालेँ अघि नै, नर्मल डिस्क नै रहेको छ, जुन तपाईँको आइबिएस टेक्नोलोजीवाला हो, एबिएस भर्जनमा भइहाल्छ। 240 एमएमको रहेको छ भने 276 एमएमको पछाडि हामीले ड्रम ब्रेक पाउन सक्नुहुन्छ है। बक्सेसन स्विम आर्म भइ नै हाल्यो, एक्जस्ट पाइप पनि सिङ्गल रहेको छ, देख्न सक्नुहुन्छ, मच बेटर नै छ। यसको साउन्ड पनि म तपाईँहरूलाई सुनाउँछु। टायर अगाडि हामीले कति पाउँछौँ त, 90 90 बाई 17 पाउँछौँ सक्छौँ, जुन तपाईँको यो नयाँ कलर ग्राफिक्समा रहेको छ। पछाडि 120 80 बाई 17 पाउन सक्छौँ, यो पनि तपाईँको मच बेटर रहेको छ, किनभने यसले गर्दाखेरि पर्फर्मेन्स वाइज रेडियल टाइपको टायर त छैन, तर यो चाहिँ तपाईँको ठिकै हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसले गर्दाखेरि तपाईँको पर्फर्मेन्स वाइज पनि राम्रो र तपाईँले माइलेज वाइज पनि अलिकति राम्रो पाउन सक्नुहुन्छ है। हाइट तपाईँको 794 एमएमको रहेको छ भने ग्राउन्ड क्लियरेन्स हाम्रो 180 एमएमको रहेको छ, जुन हाम्रो नेपालको रोड कन्डिसनको हिसाबमा ठिकै हो है। र हाइट मात्र पनि होइन कि यसको ग्राउन्ड क्लियरेन्स पनि मात्र पनि होइन कि यसको वेटको बारेमा पनि कुरा गरौँ, वेट 136 केजीको पाउन सक्छु, 136 केजी, जुन हाम्रो यो नेपालको बाटोको लागि ठिकै हो जस्तो लाग्छ है। र त्यसले गर्दाखेरि एफआई भर्जन भइसकेपछि हामीले यसमा के त माइलेज पनि राम्रो पाउन सक्छौँ है। फ्युल ट्याङ्क हामीले यसमा 10 लिटर पाउन सक्छौँ, जुन एकदम पर्फेक्ट रहेको छ। यो चाहिँ किटकै रहेको छ, भित्र चाहिँ मेटल ट्याङ्की हुन्छ है, यो पनि किटकै हो, मच बेटर छ, फिनिसिङ नराम्रो छैन त्यस्तो है। एकचोटि यहाँ आउनुभयो भने तपाईँ आफै चित खानुहुन्छ, किनभने प्रिमियम सेक्सनमै रहेको छ कि जुन कि 3,22,900मा 125 सिसी सेगमेन्टको यो बाइक हाम्रो नेपालमा ठिकै जस्तो लाग्छ है। र हिरोको जुनै पनि प्रडक्टहरू जुन भनौँ न, यो तपाईँको छ 2.5 लाख हाराहारीमा, अर्को पनि तपाईँको स्प्लेन्डर पनि रहेको छ, यो पनि 2.5 लाख हाराहारीमा रहेको छ, त्यो पनि एफआई भर्जनमा, त्यो पनि ठिक छ। त्यो चाहिँ अलिकति एजेड मान्छेहरूले अलिकति युज गर्नुहुन्छ भने यो चाहिँ तपाईँको 136 केजी भएको कारणले गर्दाखेरि, वेट अलिकति कम्ती भएको कारणले गर्दाखेरि र 10 लिटर ह्युज ट्याङ्क क्यापेसिटी भन्छु है म चाहिँ है। यसले गर्दाखेरि के त हामीले यसमा पर्फर्मेन्स वाइज मात्र पनि होइन, माइलेज वाइज पनि राम्रो पाउन सक्छौँ है। देख्न सक्नुहुन्छ यो स्विचको क्वालिटी फिनिसिङहरू पनि मच बेटर नै रहेको छ, सिङ्गल पिस ह्यान्डल बार पनि रहेको छ। बिल्ड क्वालिटीमा चाहिँ अलिकति हिरोले प्रिभियस एक्सट्रिमहरूभन्दा यसमा राम्रो काम गरेको छ जस्तो लाग्छ मलाई है। जुन यो पास लाइटको फिनिसिङको स्विच क्वालिटी होस्, चाहे तपाईँको यो मिररको भिजिबिलिटी होस् है, ठिक छ भनेर भनौँ। देख्न सक्नुहुन्छ अलिकति एरोडाइनामिक डिजाइन स्पोर्टी टाइपको नि हामीले लुक्स देख्छौँ। अब यो ओभरअल अगाडिको त बारेमा त भन्नै पर्दैन है। यसको साइडले गरेर यो सिल्भर कलरको जुन यो ग्लसी टचअप दिएको छ त्यसले पनि मच बेटर देख्छ भन्ने कुराहरू है। यसको अब म तपाईँलाई एकताल इन्जिनको साउन्ड सुनाउन चाहन्छु। 125 सिसी सेगमेन्टमा तपाईँले देशी पनि पाउनुहुन्न र धेरै रेभ गर्दाखेरि तपाईँले कम पनि पाउनुहुन्न है, किनभने यतिको एक्जस्ट साउन्ड मच पर्फेक्टै हो जस्तो लाग्छ मलाई है। त्यही भएर आउनुहोस् एकचोटि भिजिट गर्नलाई। नयाँ कलर ग्राफिक्स आइसकेको छ होइन। अब यो कलर ग्राफिक्स मन पर्दैन तपाईँलाई भने अलिकति नियोन टाइपको ग्रिन कलरको टचअपमा पनि रहेको छ, यो मरुन कलरको अरेन्ज कलरको टाइपको टचअपमा पनि रहेको छ, तर धेरैले ब्ल्याक पनि मन पराउनुहुन्छ। 3,22,900 not a big deal, एकचोटि आउनुहोस्। यो पनि रहेको छ, के त 6,000देखि 1 लाखसम्म तपाईँलाई पर्न सक्ने सम्भावना पनि रहेको छ। यो कलर अप्सन पुरानै भइहाल्यो, जसमा तपाईँको सिल्भर कलर टचअप रहेको छ भने यो त फुल्ली तपाईँको ब्ल्याक टाइपको नै भइहाल्यो है। त्यही भएर आउनुहोस् एकचोटि भिजिट गर्नलाई। एटिएम चढ्ने सपना छ, डुक चढ्ने सपना छ, एनएस 200 चढ्ने सपना छ, तर तपाईँसँग बजेट अलिकति टाइट छ भने तपाईँको डिजायर मैले भनिहालेँ यसले पुरा गरिन्छ। हायर सिसीको बाइकहरूमा एकदमै धेरै नै तपाईँको अलिकति बजेट बढी लाग्छ भने यो त तपाईँको 3,22,900मा आइसकेको छ। ब्रान्ड न्यू बाइक तपाईँले पाउन सक्नुहुन्छ, जसमा तपाईँले कर पनि अलिकति राम्रो कम्ती पाउने भयो र सिटी एउटा ओरिएन्टेड चाहिएको छ र मेन फोकसले त अहिले त माइलेज है, किनभने एफआई कारणले गर्दा माइलेज पनि राम्रो र 202देखि लिएर अब 250 पुग्न पनि सक्ने सम्भावना छ। त्यो कारणले गर्दा 125 भएपछि तपाईँको ट्याक्स पनि अलिकति कम्ती लाग्ने भयो र यो कारणले गर्दाखेरि यसमा तपाईँले माइलेज पनि राम्रो पाउनुभयो है। मैले भने नि 10 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी, 136 तपाईँको कर्भ रहेको छ, योभन्दा बढी के चाहियो। सिङ्गल सिट भएपछि अब मम्मीहरूलाई राख्न पनि सजिलो, गर्लफ्रेन्ड राख्नलाई पनि सजिलो, आफ्नो भनौँ न लेडिज फ्यामिली मेम्बरहरूलाई राख्न पनि सजिलो। एकचोटि आउनुहोस् भिजिट गर्नलाई। कलर अप्सन वाइज मैले भनिदिइसकेको छ, स्क्रिनमा नम्बर छ, क्यास डिस्काउन्ट चाहिए पनि आउनुहोस्, फाइनेन्स चाहिए पनि आउनुहोस्। र होइन एक्सपल्स 4B र प्रोहरू चाहिएको छ, 160 एक्सट्रिम चाहिएको छ, स्प्लेन्डर चाहिएको छ, 110 जुमदेखि लिएर तपाईँको 125 जुम चाहिएको छ भने त्यसको लागि पनि आउन सक्नुहुन्छ है। स्क्रिनमा मैले नम्बर राखिदिएकै छ, एकचोटि आउनुहोस् भिजिट गर्नलाई। म लास्टमा फेरि एकचोटि तपाईँलाई लोकेसन देखाउन चाहेँ। यो चाहिँ रहेको छ तपाईँको ज्ञानेश्वर ओह्रालो देख्न सक्नुहुन्छ, ज्ञानेश्वर यही भइहाल्यो। यतापट्टि साइडमा कहाँ पुग्नुहुन्छ त तपाईँ मैतीदेवी मन्दिर माथि नक्सल भइहाल्यो। सिधा जानुहुन्छ भने तपाईँ पुग्न सक्नुहुन्छ कहाँ त? रातो पुल एरिया है। लेफ्ट साइडमा हाम्रो हिरोको सोरुम रहेको छ ज्ञानेश्वर। आउनुहोस् यता, भिजिट गरेर तपाईँलाई मन परेको एक्सट्रिम 125 आर यो ह्याप्पी न्यु इयरको अफर मजाले चढ्नुहोस् है। यस्तो भिडियो गर्नुको लागि सब्सक्राइब गर्न नबिर्सिनु होला र यस्तै भिडियो गर्नुको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु है। आजको लागि यति नै। Thank you for watching, bye.